द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, स्वागत छ द नेपाली भिडियोमा। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को असर सबै क्षेत्रमा परिरहेको छ। आर्थिक क्षेत्र तहस नहस बनेको छ भने अन्य क्षेत्रहरू पनि यति बेला ठप्प छन्। शैक्षिक क्षेत्रमा यसको असर नपर्ने कुरै भएन। नेपाल सरकारले कक्षा 9 सम्मको परीक्षा छिटो छिटो गरेर सकायो। एसईई परीक्षाको तयारीमा रहेका विद्यार्थीहरू एसईई दिनको लागि तमतयार हुँदा नहुँदै 6 गतेदेखि सुरु हुने एसईई परीक्षा 5 गते बेलुका मात्रै स्थगित गरियो। यति बेला एसईई परीक्षा कहिलेदेखि सुरु हुने भन्ने अन्यलता त छँदैछ। यही बीचमा कक्षा 11 र 12 को परीक्षा पनि अनिश्चित कालका लागि रोकिएको छ। आज मङ्गलबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले अर्को सूचना नभएसम्मको लागि कक्षा 11 र 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको बोर्डका उपाध्यक्ष महेन्द्र प्रसाद दाहालले जानकारी दिए। यो सँगै एसईई र 11 12 को परीक्षा अब अनिश्चित बनेको छ। कोरोनाको प्रभाव कहिले कम हुन्छ र त्यसपछि यी परीक्षाहरू सुरु हुन्छन् भन्ने लाखौं विद्यार्थीहरू यति बेला प्रतीक्षारत छन्। यसअघि बोर्डले कक्षा 12 को परीक्षा आउँदो वैशाख 8 गते तथा कक्षा 11 को 21 गतेदेखि गर्ने निर्णय गरेको थियो। कोरोना भाइरसको महामारी नियन्त्रणमा नआएको र लकडाउन लम्बिरहेकाले अनिश्चित कालको लागि परीक्षा स्थगित गरिएको दाहालले जानकारी दिए। यो सँगै अब विद्यार्थीहरूले परीक्षा कहिले हुन्छ भनेर कुर्नु बाहेक अर्को कुनै विकल्प छैन। यदि तपाईँ पनि कक्षा 11 र 12 को परीक्षा वा एसईई दिने तयारीमा हुनुहुन्छ भने आफ्नो पढाइलाई कन्टिन्यू गर्नुहोस् र धैर्यताको साथमा यो समयलाई उपयोगी समय बनाउनुहोस्। तपाईँले तयारी गर्न बाँकी रहेका विषयहरूमा अझ मेहनतका साथ तयार गर्नुहोस् र आफूलाई एउटा अब्बल विद्यार्थीको रूपमा अगाडि ल्याउनुहोस्। हाम्रो तर्फबाट तपाईँ सम्पूर्णमा यही कामना। यो भिडियो अहिलेको लागि यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।